दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली र आरजु देउवा राणाको फाइल खोल्न लागेकाले आफ्नो सरकार ढालेको निकै ठूलो खुलासा गरेका छन्। भ्रष्टाचार विरुद्ध कदम चालेकै आधारमा मेरो नेतृत्वको सरकार ढालेको उनले गुनासो गरेका हुन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध कदम चालेकै आधारमा आफू नेतृत्वको सरकारलाई ढालिएको बताएका छन्। यस क्रममा उनले ओली र आरजु राणा देउबाको फाइल खोल्न लागेको संकेत समेत गरेका छन्। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको केन्द्रीय पदाधिकारी बैठकमा उनले यस्तो बताएका हुन्। सरकारले राम्रो पहल कदमी लिँदा लिँदै काङ्ग्रेस र नेकपा एमाले मिलेर सत्ता समीकरण परिवर्तन गरेको भन्दै बैठकमा माओवादी नेताहरूले आक्रोश पोखेका थिए। यद्यपि बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले भने सत्ता गुमाए पनि माओवादीलाई जनतासँग जाने ऐतिहासिक अवसर आएको बताएका छन्। राम्रो पहल कदमी लिँदा लिँदै समीकरण परिवर्तन भयो। यो हाम्रो लागि जनतामा जाने ऐतिहासिक अवसर हो, किनकि जनतासँगको सम्बन्ध कमजोर बनेको थियो। यो सम्बन्धलाई सुदृढ गर्ने अवसर आएको छ। उनले भने विचारको विकास विश्लेषण गर्दै विचारको आधारमा राजनीतिक कार्यदिशामा जानुपर्दछ। अब सदनमा प्रभावकारी भूमिका खेल्छौँ। सदनमा रहेका 32 जना सांसदलाई गुणात्मक रूपले प्रभावकारी बनाउने सङ्गठन जनपरिचालनलाई नितान्त फरक ढङ्गले अगाडि बढाउने उनले बताएका छन्। बैठकमा प्रवक्ता सापकोटासँगै उपाध्यक्ष नारायण काजी श्रेष्ठ, राम कार्की, हितराज पाण्डे र वर्षमान पुनअनन्तले आफ्नो धारणा राखेका थिए। फेरिएको राजनीतिक परिस्थितिको गम्भीर समीक्षा भएको भन्दै सापकोटाले केन्द्रीय कार्यालय बैठकमा बाँकी 16 जनाले पनि बोलेपछि स्थायी कमिटी बैठकले आगामी मार्गचित्र ल्याउने बताएका छन्। सोही बैठकले पार्टी शुद्धिकरणको कार्यक्रमलाई जोड दिने पनि बताइएको छ। दर्शक महानुभावहरू, अन्तत आरजु देउवा राणा र प्रधानमन्त्री केपी शर्मा ओलीको फाइल खोल्न लागि काङ्ग्रेस र नेकपा एमाले मिलेर रातारात सरकार ढालेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसभित्रै आरजु देउवा राणा र प्रधानमन्त्री केपी शर्मा ओलीको फाइल खुल्नुपर्ने निकै चर्को आवाज उठेको छ। 7 बुँदे सहमति कार्यान्वयन गर्नुपर्छ, नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको फाइल पनि खोल्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निकै दमदार माग गरेका छन्। यो सँगै केपी शर्मा ओली र आरजु राणा देउबा झस्किएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमालेसँग 7 बुँदे सहमति भए पनि बेमती भएका ठाउँमा प्रश्न उठाउन नछाड्ने बताउँदै उनले यस्तो माग गरेका हुन्। शनिबार मानव अधिकार तथा शान्ति समाजको एक कार्यक्रममा बोल्दै उनले नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल कानुन अनुसार खोल्नुपर्ने बताएपछि यति बेला सरकार हल्लिएको छ। आर्थिक अनियमितताका विषयमा सम्बन्धित निकायलाई कानुन अनुसार काम गर्न स्वतन्त्र छाडिदिए मात्रै जनतामा आशा जगाउन सकिने महामन्त्री विश्वप्रकाश शर्माको भनाइरहेको छ। यसले केही व्यक्तिलाई गाह्रो पर्ला, कुनै पनि पार्टीलाई गाह्रो पर्दैन। उनले भने कुनै पनि दलले भ्रष्टाचारका घटनामा संलग्नलाई बचाउन लाग्नु नहुने बताएका छन्। यो सरकारले जनतामा आशा जगाउने काम गरेर जानुपर्ने उल्लेख गर्दै उनले भने 7वटा बुँदामा भएको सहमति कार्यान्वयन गरेर जानुपर्दछ। 7 बुँदामा भएको सहमतिपछि 8औं नम्बरमा भएको विमति छाड्न सकिँदैन, चाहे भुटानी शरणार्थी प्रकरण होस् या गिरिबन्धु टी स्टेट प्रकरण। भुटानी शरणार्थी प्रकरणमा दर्शक महानुभावहरू आरजु राणा देउबा फँसेकी छिन्। यता गिरिबन्धु टी स्टेट प्रकरणमा केपी शर्मा ओली अर्थात् प्रधानमन्त्रीको नाम आएको छ। आफू र अर्का महामन्त्री गगन थापाले सांसदमा यी विषयमा कुरा उठाउने उनले बताएका हुन्। आफूमाथि प्रश्न उठाएपछि थप जिम्मेवारी बनाइएको भूमिका उनले बताएका हुन्। महामन्त्री विश्वप्रकाश शर्मा र सरकारमा नगइकन बाहिर बसेका छन्। उनीहरूले सरकारमा जाँदा पार्टीको काममा असर पर्ने भन्दै मन्त्री पद अस्वीकार गरेका थिए। दर्शकबिन, यता भने राजनीतिक चलखेल सुरु भएको छ। नेताहरूलाई बचाउन चलखेल सुरु भइसकेको छ। बेचन झा पक्राउ प्रकरणमा डीआईजी अर्थात् बेचन झा पक्राउ गरेको भन्दै डीआईजी केसी जिम्मेवारीबाट हटाइएपछि यति बेला नेतृत्वको निकै चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, नेपालमा रातारात सरकार किन फेरियो भन्ने यति बेला खुलासा हुन थालेको छ। डीआईजी केसी जिम्मेवारीबाट हटाइएका छन्। गृह मन्त्रालयले नेपाल प्रहरीको विशेष ब्युरोको प्रमुख डीआईजी मनोज केसीलाई जिम्मेवारीबाट हटाएको छ। सूर्य एयरलाइन्सको विमान दुर्घटना भएको दिन बुधबार नै गृहमन्त्री स्तरीय निर्णयबाट केसीलाई जिम्मेवारीबाट हटाइएको खुलासा भएको छ। केसीको 16 जेठमा ब्युरोमा सरुवा भएको थियो। रवि लामिछानेले गृहमन्त्री हुँदा उनको निकट भएर काम गरेर केसीलाई विशेष ब्युरोबाट नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठानमा पठाइएको छ। ब्युरोमा प्रहरी प्रतिष्ठानका डीआईजी राजन अधिकारीलाई ल्याइएको छ। केसी प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीका रूपमा उपत्यका अपराध अनुसन्धान कार्यालयको नेतृत्वमा रहेका बेला नै भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु गरिएको थियो। उनी नेतृत्वको अपराध अनुसन्धान कार्यालयले 12 चैत 2079मा नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै पैसा असुली गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँचथरका टेक गुरुङलाई पक्राउ गरेको थियो। दुलाल र भण्डारीको बयानबाट भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयको उच्च पदस्थहरू अधिकारीहरू नै यो प्रकरणमा संलग्न रहेको खुलेको थियो। गृह मन्त्रालयका एक अधिकारीले केसीलाई प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरकै सिफारिसमा हटाइएको दावी गरेका छन्। बेचन झा प्रतीक थापालाई पक्राउ गर्दा संगठन प्रमुखलाई नै जानकारी दिएको रहेनछ। उनले दावी गरे त्यो लगायत कारण देखाएर प्रहरी प्रमुखबाटै सिफारिस आएपछि हटाइएको बताइएको छ। बेचन झा र प्रतीक थापा पक्राउ पर्दा आइजिपी बसन्त बहादुर कुँवर विदेश भ्रमणमा थिए। आइजी दीपक थापा निमित्त प्रहरी प्रमुखको जिम्मेवारीमा थिए। झाबारे अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त रजौरीलाई पनि जिम्मेवारीबाट हटाउने तयारी गृह प्रशासनले गरेको छ। दर्शक महानुभावहरू, गृह मन्त्रालयले अब यस्ता चलखेल र भ्रष्टाचारीहरूलाई बचाउनको लागि सुरु गरिसकेको छ। बेचन झाबारे गिरोह अनुसन्धान हुँदा सत्तारूढ दल नेपाली काङ्ग्रेसकै नेताहरूसम्म पुग्ने अधिकृतहरूको दावी छ। तर दर्शक महानुभावहरू, सुरु भइसकेको छ चलखेल भने यस्तोमा रजौरेलाई नै झाको अनुसन्धान प्रतिवेदन छिटो बुझाउन दबाव छ। यही बीचमा उनलाई हटाउने तयारी भइरहेको स्रोतले जानकारी दिएको छ। सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी श्यामलाल ग्यावालीलाई पनि हटाउने तयारी गरेको छ। रवि लामिछानेले गृहमन्त्री हुँदा ग्यावालीलाई सीआईबी नेतृत्वमा ल्याएका थिए। प्रहरी प्रमुख कुँवरलाई बाइपास गरेर तत्कालीन गृहमन्त्री रवि लामिछानेले ग्यावाली र केसीकै सहयोगमा प्रहरी सङ्गठन चलाएको आरोप लाग्ने गरेको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउवा राणाको नाम मुछिएपछि अब चलखेल सुरु भएको छ। केपी शर्मा ओलीको नाममा पनि दर्शक महानुभावहरू भ्रष्टाचार अर्थात् नीतिगत भ्रष्टाचार गरेको भनेर अदालतले समेत फैसला गरेपछि अब यति बेला भ्रष्टाचारी नेताहरूलाई बचाउन चलखेल सुरु भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच राजासँग घाँटी जोडिएकाहरूबाट मुलुकले ठूलो नोक्सानी बेहोर्नु परेको प्रभु शाहले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले राजासँग घाँटी जोडेकाहरूबाट मुलुकले ठूलो नोक्सानी बेहोर्नु परेको बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा रहेकाहरूबाट मुलुक समृद्ध हुन नसक्ने बताउँदै उनले अहिलेको गठबन्धन नभएर ठगबन्धन भएको टिप्पणी गरेका छन्। आजपा निकटको आम उद्योग वाणिज्य सङ्घको काठमाडौँ आनमनगर स्थित तमु बुद्ध सेवा समितिको सभा हलमा हिजो भएको पहिलो राष्ट्रिय सभालाई सम्बोधन गर्दै उनले यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन नभई केपी शर्मा ओली र शेरबहादुर देउवाको सत्ता स्वार्थ केन्द्रित व्यक्तिगत ठगबन्धन भएको बताएका हुन्। नेकपा एमाले र काङ्ग्रेस बनाउनेहरू आज कहाँ छन्? दुवै पार्टी निर्माण गर्नेहरू आजको दिनमा भागी भागी हिँड्नु परेको छ। तर विगतमा राजासँग घाँटी जोड्ने प्रतिगामी शक्तिहरू त्यही पार्टीको नेतृत्वमा पुगेका छन्। आजपाका अध्यक्ष शाहले भने अहिलेको सत्तारूढ दल गठबन्धनलाई राष्ट्रिय सहमतिको सरकार भन्दै बाहिर हिँडिरहेका छन्, तर वास्तविकता त्यो होइन। यो विगतमा बदनाम भइसकेका पात्रहरूको ठगबन्धन भएको बताएका छन्। विगतमा जतिपटक एमाले र काङ्ग्रेसको संयुक्त सरकार बनेको छ त्यतिपटक मुलुकको ठूलो नोक्सानी बेहोर्नु परेको इतिहास हाम्रै अगाडि रहेको बताउँदै उनले यिनीहरूकै कारण रामराजा सिंह राष्ट्रपति हुन नसकेको बताएका छन्। यिनीहरूकै कारण खिलराज लेग्मीलाई यिनीहरूले शासन सत्ता बुझाएको मात्र नभई काङ्ग्रेस र नेकपा एमाले मिलेर गण्डा संविधान बनाएको बताउँदै शाहले आज त्यही भएर नेपाली जनताले ठूलो नोक्सानी बेहोर्नु परेको बताएका छन्। विगतको निर्वाचनमा जनतासँग मत माग्ने बेलामा जे प्रतिबद्धता व्यक्त गरिएको थियो, जुन कुरा जनताका बीचमा यिनीहरूले प्रतिबद्धता गरेर आए त्यो अनुसार काम नगरेकै कारण राजनीतिक स्थिरता हुन नसकेको उनले बताएका छन्। मत माग्ने बेलामा एउटा प्रतिबद्धता गरे तर काम गर्ने बेलामा अर्कै काम गरिरहेका छन्। के काङ्ग्रेसले मत माग्दा म एमालेको नेतृत्वमा सरकार बनाउँछु भन्ने थियो? के नेकपा एमाले मत माग्ने बेलामा काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउँछु भनेको थियो र? तर आज हेर्नुहोस् त, सङ्घर्ष सङ्घदेखि प्रदेशसम्म यिनी आफ्नो प्रतिबद्धता विरुद्ध नै काम गरिरहेका छन्। अब जनताले हिसाब माग्ने बेला आएको बताएका छन्। दर्शक पनि यता भने नेपालको राजनीतिक प्रधानमन्त्री केपी शर्मा ओली र एमालेको वरिपरि घुमेको महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले नेपालको राजनीति प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेको वरिपरि घुमेको बताएका छन्। शनिबार राष्ट्रिय युवा संघ नेपाल गण्डकी प्रदेशको प्रथम ऐतिहासिक अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले अब ओली नेतृत्वको सरकारलाई सफल बनाउन लागि पर्नुपर्ने आवश्यक रहेको बताएका छन्। उनले माधव कुमार नेपाल र झलनाथ खनाल एमालेमा धुँदा पार्टीको अवस्था एकदमै कमजोर बनेको पनि बताएका छन्। तर ओलीको नेतृत्वमा आइपुग्दा नेकपा एमाले सक्षम पार्टी बनेको उनले दावी गरेका छन्। नेता बस्नेतले बालेन र रवि लामिछानेहरूलाई नव उदारवादी शक्तिको रूपमा व्याख्या गरेका छन्। रवि र स्वर्णिम वाग्लेमा प्रधानमन्त्री पदका लागि देश नै दाउमा लगाउन पछि नपर्ने प्रवृत्ति देखिएको पनि उनले बताएका छन्। नेता महेश बस्नेतले पार्टी निर्माणका लागि सामाजिक सञ्जालदेखि आर्टिफिसियल इन्टेलिजेन्ससम्मको प्रयोग गर्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले अहिले गठबन्धनमा रहे पनि आगामी निर्वाचनमा नेकपा एमालेको प्रतिस्पर्धी नेपाली काङ्ग्रेस रहेको भन्दै उनले उनका कमी कमजोरी र रणनीतिबारे हेक्का राख्न समेत महेश बस्नेतले सुझाव समेत दिएका छन्। दर्शकबिन यता शेरबहादुरजी आतिनु भएको होला, मुटुको धड्कन अलिअलि बुझिहालिन्छ भन्दै माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई नेकपा एमालेसँगको सत्ता सहकार्यबारे पुनर्विचार गर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा पुष्पलाल स्मृति प्रतिष्ठानले आयोजना गरेको एक कार्यक्रममा उनले देउबाको शरीर एमालेतिर भए तापनि भावना आफूहरूसँग जोडिएको जिकिर गरेका छन्। सत्ता सहकार्य राम्रो मनसायले भएको हो कि होइन भनेर बुझ्नुपर्ने उनले बताएका छन्। कार्यक्रममा शेरबहादुर देउवालाई आफूले बोलाएको उनले जानकारी दिएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले नकारात्मक रूपमा लिन्छन् कि भनेर देउबा अतालिएको हुन सक्ने टिप्पणी गरेका छन्। संविधानमाथि आघात पुर्याउने कुनै कार्य सह्य नहुने उनले चेतावनी दिएका छन्। उनले संविधान संशोधन जस्तो विषयलाई गुपचुप गर्न नसकिने तर्क पनि काङ्ग्रेस एमालेलाई सचेत गराएका छन्। अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चालाई अगाडि बढाउन जरुरी रहेको भन्दै त्यसमा आफूले पहल गरिरहेको बताएका छन्। दर्शक नेता भने ग्लोबल T20 2024मा सन्दीप र दिपेन्द्र सम्मिलित भेनकुवर नाइट्सको लगातार दोस्रो हार भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी र लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित भेनकुवर नाइट्सले क्यानेडियन लिग ग्लोबल T20मा लगातार दोस्रो हार बेहोरेको छ। शनिबार राति भएको खेलमा सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीको टोली भेनकुवर बङ्गला टाइगर्ससँग 22 रनले पराजित भएको हो। बङ्गाल टाइगर्सले दिएको 153 रनको लक्ष्य पछ्याएको भेनकुवरले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 130 रन मात्र बनाउन सकेको थियो। भेनकुवरका हर्ष ठाकरेले सर्वाधिक 79 रनको अभिजित पारी खेले पनि टोलीको हार टार्न सकेनन्। उनले 67 बलमा 3 चौका र 5 छक्का प्रहार गरेका थिए। डाइभन प्रेट्सले 29 बनाउँदा सकिब अल हसनको बलमा मोहम्मद हसिनको हातबाट क्याच आउट भएका थिए। दर्शक महानुभावहरू, नेपालका दिपेन्द्र सिंह एरी 2 बलमा 1 रन बनाउँदा विकेट किपरको हातबाट क्याच आउट भएका थिए। टोलीका लागि दिपेन्द्रको पहिलो खेल हो। समयमा नै भिसा नआउँदा उनी ढिला गरी क्यानाडा पुगेका थिए। सन्दीप लामिछाने 2 रनमा अभिजित रहेका थिए। यसअघि भेनकुवरले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको बङ्गाल टाइगरले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 152 रनको योगफल दिएको थियो। दर्शक पनि यता क्षतिपूर्ति बापत रकम दिने सहमति भएपछि धनगढीको नोभा हस्पिटलमा उपचारका क्रममा ज्यान गुमाएका युवकको शव युवकको परिवारले शव बुझ्न तयार भएको छ। उपचारका क्रममा मृत्यु भएका कञ्चनपुरको बेलौरी नगरपालिका 2 का 17 वर्षीय नवीन चौधरीको परिवारलाई क्षतिपूर्ति दिने सहमति भएपछि शव बुझ्न तयार भएका छन्। मृतकका परिवारलाई क्षतिपूर्ति बापत 13.5 लाख रुपियाँ दिने शनिबारको प्रदर्शनका क्रममा घाइते भएकाहरूका दुईजनाको उपचार शव परीक्षण गरेर घरसम्म पुर्याउने खर्च बेहोर्ने सहमति भएको अस्पताल स्रोतले जानकारी दिएको छ। मृतकका मामा फुलाराम चौधरीले पनि अस्पतालले परिवारलाई क्षतिपूर्ति दिने, घाइते दुईजनाको उपचार गरिदिने र शव परीक्षणको जिम्मा लिने सहमति भएको जानकारी दिएका छन्। चौधरीले उक्त सहमतिपछि शव परीक्षणको प्रक्रिया अगाडि बढाइएको बताएका छन्। जन्डिसको समस्या लिएर 7 साउनमा अस्पताल भर्ना भएका चौधरीको शुक्रबार दिउँसो मृत्यु भएको थियो। सामान्य अवस्थामा अस्पताल भर्ना भएका चौधरीको स्वास्थ्य स्थिति बिग्रिँदै गएपछि शुक्रबार अस्पतालले नेपालगञ्ज र वा भारतको बरेली लैजान आग्रह गरेको थियो। दिउँसो 3:30 बजे नेपालगञ्ज लैजान एम्बुलेन्समा राख्ने क्रममा चौधरीको मृत्यु भएको थियो। त्यसपछि आफन्तले अस्पतालको लापरवाहीका कारण चौधरीको मृत्यु भएको भन्दै प्रदर्शन गर्नुका साथै शव बुझ्न मानेका थिएनन्। तर अस्पतालले भने उपचारमा कुनै लापरवाही नभएको दावी गरेको थियो। उपचारमा लापरवाही गर्ने डाक्टरलाई कारवाही र मृतकका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने माग गर्दै आफन्तले शनिबार अस्पतालमा तोडफोड गरेका थिए। आक्रोशित समूहले अस्पतालमा ढुङ्गामुढा प्रहार गर्न थालेपछि प्रहरीले असुर ग्यास गरेपछि स्थिति नियन्त्रणमा लिएको थियो भने अन्ततः नेवा अस्पतालले मृतकका परिवारलाई 13.5 लाख दिने सहमति भएको छ। दर्शकबिन, यसैबीच यता सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परी मृत्यु भएका 17 जनाको शव आफन्तहरूले बुझेका छन्। विमान दुर्घटनामा मृत्यु भएका 18 जना मध्ये हिजो साँझसम्म 17 जनाका आफन्तहरूले शव बुझेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार मृतक एक विदेशीको प्रक्रिया पुर्याएर शव व्यवस्थापन गरिनेछ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा शव परीक्षणपछि शुक्रबार र शनिबार आफन्तहरूले शव बुझेका हुन्। शुक्रबार 5 जना र हिजो 12 जनाले शव बुझेका थिए। यही साउन 9 गते बुधबार सौर्य एयरलाइन्सको विमान उड्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा दुर्घटनाग्रस्त हुँदा विमानमा सवार चालक दलका सदस्यसहित 19 जना मध्ये 18 जनाको मृत्यु भएको थियो। सोही दुर्घटनामा क्याप्टेन मनिष रत्न शाक्य बाँच्न सफल भएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीहरूसँग सेटिङ गरेर अरबौं रुपियाँ उनीहरूलाई छुट दिने बताइरहँदा विद्युत बक्यौदा नतिर्ने 1000 ग्राहकहरूको, नेपाली ग्राहकहरूको भने दर्शक महानुभावहरू लाइन काटिएको छ। नेपाल विद्युत प्राधिकरणको अनारमनी वितरण केन्द्रले गत आर्थिक वर्ष 2080-81 महसुल नबुझाउने 1170 ग्राहकको लाइन काटिदिएको छ। केन्द्रका प्रमुख सञ्जीव कुमार शाहले वर्षभरिमा लाइन काटिएका मध्ये 1136 ग्राहकले बक्यौदा महसुल र जरिमाना तिरेपछि पुनः विद्युत जडान गरिएको बताएका छन्। उनका अनुसार यो सँगै 34 जना ग्राहकहरूले मात्र बक्यौदा तिर्न बाँकी छ। विद्युत काटिएका ग्राहकहरूले प्राधिकरणलाई बुझाउनु पर्ने बक्यौदा महसुल र जरिवाना रु 6,70,28,412 रहेको थियो। 1136 ग्राहकहरूबाट रु 3,90,97,567 असुली भएको बताइएको छ। प्रमुख शाहले भने उनका अनुसार बक्यौदा बुझाउने बाँकी 34 ग्राहकसँग प्राधिकरणले रु 2,79,30,845 असुली गर्न बाँकी रहेको बताइएको छ। दर्शक महानुभावहरू, नेपाली जनताहरूले विद्युत बक्यौदा नतिरेको भन्दै 1000 ग्राहकहरूको लाइन काटिदिएको थियो विद्युत प्राधिकरणले भने। यता प्रधानमन्त्री केपी शर्मा ओलीले अरबौं अरबौं रुपियाँ उद्योगीहरूको सेटिङमा छुट दिने भनेर खुल्लम खुला बताइरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता ताप्लेजुङमा भूकम्पको धक्का महसुस भएको छ। जिल्लाको खेजिम आसपास केन्द्रबिन्दु भएर शनिबार राति भूकम्प गएको बताइएको छ। राति 10 बजेर 13 मिनट जाँदा 4.1 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको हो। भूकम्पबाट भने कुनै क्षति भएको विवरण प्राप्त नभएको केन्द्रले जनाएको छ। तर बर्खाको समयमा जमिन गलेको हुन सक्ने र कतै पहिरो पनि जान सक्ने भएकाले सचेत रहन आग्रह गरिएको छ। यसअघि असार 26 गते पनि केन्द्रबिन्दु बनाएर 4.4 रेक्टर स्केलको भूकम्प गएको थियो। दर्शक महानुभावहरू, भूकम्प गएको स्थानमा डर त्रास हुन सक्ने आकलन गरिएको छ। दर्शक पनि यसैबीच यता काठमाडौँ उपत्यकाका पालिका र माताहतका निकायहरूमा आज सार्वजनिक बिदा रहेको छ। उपत्यकाभित्रका सम्पूर्ण स्थानीय तह र माताहतका निकायहरूमा आज सार्वजनिक बिदा दिएको छ। बिहिबार राति मृत्यु भएका किर्तिपुर नगरपालिकाका प्रमुख राजकुमार नकर्मीको शोकमा काठमाडौँ उपत्यकाका मेयर्स फोरमले काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय तहमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। नकर्मीको बिहिबार मृत्यु भएको थियो। नकर्मी विक्रमसम्म 2021 असार 20 गते जन्मिएका थिए। विकास प्रेमी एवं समाज सेवीका रूपमा परिचित नकर्मी 2079 को स्थानीय निर्वाचनमा किर्तिपुर नगरपालिकाको प्रमुख पदमा निर्वाचित भएका थिए। अन्तत काठमाडौँ महानगरपालिकाका काठमाडौँ उपत्यकाका पालिका र मातहतका निकायहरूमा आज सार्वजनिक बिदा दिएको जानकारी प्राप्त भएको बताइएको छ। दर्शक नेता नेकपा एमालेका नेता भीम रावलले ओली र देउबाले आलोपालो सरकार चलाउने भनेपछि राजनीतिक स्थायित्व कसरी हुन्छ भनेर प्रश्न गरेका छन्। चुनावमा नेकपा एमाले जिन्दाबाद, भोट केमा हलो भन्दै हिँडेको देखेको पनि उनले बताएका छन्। नेकपा एमालेका नेता भीम रावलले काङ्ग्रेस र नेकपा एमाले राजनीतिक स्थायित्वको लागि मिलेको भन्नुको कुनै अर्थ नभएको टिप्पणी गरेका छन्। पुष्पलालको जन्मशताब्दीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै बाँकी 3 वर्ष पनि ओली र देउबाबीच आलोपालो सरकार चलाउने भनेपछि राजनीतिक स्थायित्वको कुरा गर्न व्यर्थ हुने बताएका छन्। उनले भने एमाले काङ्ग्रेससँग मिलेर सरकारमा छ, मैले सुन्छु हामी राजनीतिक स्थायित्वको लागि गएका हौँ। 7 बुँदे सहमतिमा हेर बाँकी 3 वर्ष हाम्रै अध्यक्ष नै प्रधानमन्त्री हुने रहेछ कि भनेर उहाँले हेरे भने प्रधानमन्त्री फेरिने कुराले हामीले विकास गर्न सकेनौँ, त्यसैले सरकारले स्थायित्व भए भनिएको छ। 2 वर्ष केपी शर्मा ओली, 1.5 वर्ष काङ्ग्रेसले सरकार चलाउने चुनावी सरकारको नेतृत्व गर्ने भनेपछि कहाँ छ राजनीतिक स्थायित्वको कुरा? पहिला प्रचण्डसँग पनि त्यस्तै सहमति भएको थियो, उनले प्रदेशमा पनि उस्तै भद्रकोल भएको बताएका छन्। यसैबीच उनले भने कुर्सी अलिकति हल्लियो भने दिल्लीमा गएर सम्झौता गर्नुपर्ने हो कि या कुनै व्यापारीको घरमा राति 12 बजी वार्ता गर्नुपर्ने कुनै रेखा छैन उनले बताएका छन्। विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू मिलेर चुनाव लडेको प्रति असन्तुष्टि जनाएका छन्। उनले भने विपरीत राजनीतिक दल मानिसहरूलाई चुनावमा बोक्दा घोषणापत्र र संविधानको कार्यान्वयन भयो त म एमालेको केन्द्रीय कमिटीमा छँदाखेरि बुझाएकै देख्थेँ, तर मैले देखेँ नेकपा एमाले जिन्दाबाद भोट केमा हलोमा मैले बुझ्नै सकिनँ यो राजनीतिक यहाँ एकीकृत समाजवादी पार्टीका नेताहरू धेरै हुनुहुन्छ, अन्यथा नलिनुहोला। निर्वाचनको बेलामा नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा कलममा बुझ्नै सकिन, तपाईँहरू नीति र सिद्धान्त प्रधान हुनुहुन्थ्यो, यही हो भन्दै प्रश्न गरेका छन्। दर्शक पनि यता भने दीपक मनाङेले छैटौँ पटक मन्त्री हुँदा गन्जी लगाएर ड्युटी गरिरहेका छन्। गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री राजीव गुरुङ अर्थात् दीपक मनाङेले एकसरो गन्जी लगाएर सरकारी कार्यकक्षमा ड्युटी गरिरहेको फोटो सार्वजनिक भएको छ। प्रदेश सरकारमा दीपक मनाङे छैटौँ पटक मन्त्री नियुक्त भएका हुन्। एक समय गुण्डा नायिकाको छवि बनाएका दीपक मनाङेलाई पछिल्लो पटक मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी दिएका थिए। स्वतन्त्र उम्मेद्वार दीपक मनाङे मनाङ प्रदेश सभा क्षेत्र निर्वाचन क्षेत्र नम्बर ख र नेपाली काङ्ग्रेसका नेता पाण्डे गोर्खा क्षेत्र नम्बर 2 बाट खबाट विजय भएका हुन्। पछिल्लो समय दीपक मनाङेले सरकारी कार्यालयमा मदिरा पिउँदै कार्यपालिकाको सामान्य मर्यादा समेत नराखेको तथा नाम बोलेको र गुण्डागर्दीकै शैली देखाउन थालेको सेवाग्राहीहरूको गुनासो रहेको छ। सार्वजनिक भनी भएको निजको तस्बिर चाहिँ केही दिन अघिको बताइएको छ। मन्त्रालयका एक कर्मचारीले नाम उल्लेख नगर्ने शर्तमा भने सो दिन उनी गन्जी लगाएरै कार्यकक्षमा बसेका थिए। मदिरा पिउँदै हामी कर्मचारीमाथि अपशब्द प्रयोग गरेका थिए। सेवाग्राहीलाई पनि त्यही हुलियामा भेटेका थिए। यस्तै अस्वाभाविक गतिविधिका कारण दीपक मनाङे पटक पटक विवादित बनेका छन्। दर्शक महानुभावहरू, यस्ता सांसदलाई कसरी सजाय दिनुपर्छ तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक यता भने कम्युनिस्ट पार्टीहरू सत्ता, भत्ता, पैसा र पदलाई नै साम्यवाद ठान्ने उपेन्द्र यादवले बताएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालका कम्युनिस्ट पार्टीहरू सत्ताका लागि कल्पना नै गर्न नसकिने गरी गिर्ने गरेको टिप्पणी गरेका छन्। सत्ता, भत्ता, पैसा र पदलाई साम्यवाद हो भन्ने ठान्ने काम समेत नेपालका कम्युनिस्ट पार्टीहरूका नेताहरूले गरेको उनले जिकिर गरेका छन्। पुष्पलाल स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष यादवले सत्ताका लागि कम्युनिस्टहरू राजावादीसँग पनि सहकार्य गर्ने गरेको बताएका छन्। कम्युनिस्ट दर्शन र चिन्तन हराएपछि नेपालका कम्युनिस्ट पार्टीहरूमा अवसरवाद मात्रै बाँकी रहेको उनको भनाइ रहेको थियो। अध्यक्ष यादवले सही बाटोमा रहेका केही कम्युनिस्ट पार्टीहरूले भने मुलुकमा दुःख पाउनु परेको बताएका छन्। अध्यक्ष यादवले कम्युनिस्ट पार्टीहरूमा देखिएको अवसर नै साम्यवाद निर्माणका लागि बाधकको रूपमा देखिएको दावी गरेका हुन्। दर्शकवृन्द, यसैबीच यता काङ्ग्रेस नेकपा एमाले बीचको संविधान संशोधन गर्ने सहमति नमान्ने झलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले संविधान संशोधन गर्ने नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सहमति मान्य नहुने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। दुई ठूला पार्टीले सत्ता स्वार्थका निमित्त गरिएको कुनै पनि सहमति सही नहुने उनले चेतावनी दिएका छन्। समानुपातिक प्रणालीलाई मास्ने गरी दुई ठूला दलबीच सहमति भएको सुनाइएको उनले उल्लेख गरेका छन्। त्यो सही भए आफूहरूले मेचीदेखि महाकालीसम्मबाट समग्र सङ्ग्राम सुरु गर्ने चेतावनी दिएका छन्। झलनाथ खनालले संविधान संशोधनको विषयलाई ठूला राजनीतिक दलले खेलाँचीको विषय बनाउन नहुनेमा जोड दिएका छन्। काङ्ग्रेस नेकपा एमाले हस्ताक्षर सहितको 7 बुँदे सहमति प्रस्तुत नगरेर सांसदलाई समेत ढाँटेको उनले बताएका छन्। कार्यक्रममा झलनाथ खनालले भनाई यस्तो राख्दै आक्रोश पोखेका थिए। दर्शकबिन, यता बादशाह कुकर्मीलाई लुम्बिनी मन्त्री परिषदबाट हटाउन डाक्टर गोविन्द केसीले माग गरेका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले बाँकीकी निर्मला कुर्मीको अपहरण तथा बेपत्ता घटनाका आरोपी बादशाह कुर्मीलाई लुम्बिनी सरकारको मन्त्री बनाएकोमा आपत्ति जनाएका छन्। सरकारद्वारा गठित छानबिन समितिले कारबाहीको सिफारिस गरेका बादशाह कुर्मीलाई मन्त्री बनाएर आफूलाई लोकतान्त्रिक भन्ने पार्टी काङ्ग्रेसले दण्डहीनतालाई अर्को उचाइमा पुर्याएको केसीले बताएका छन्। उनले शनिबार एक विज्ञप्ति जारी गर्दै बादशाह कुर्मीलाई प्रदेशको मन्त्रीबाट हटाएर उनीमाथि चलिरहेको छानबिन र अनुसन्धानलाई निष्पक्ष तथा तीव्र बनाउन लुम्बिनी सरकार र काङ्ग्रेससँग माग गरेका छन्। अन्यथा काङ्ग्रेसले अफ्ताब आलम जस्ता अपराधीहरूको संरक्षण गरे बापत कमाएको बदनामी अझै झनै चुलिएर जानेछ, डाक्टर गोविन्द केसीले बताएका।